ज्योतिष मात्र एउटा यस्तो विधा हो जहाँबाट चाहिँ हामी यो गर्दाखेरि यो समयमा यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ हामी प्र्याक्टिकल्ली निकाल्न सक्छौँ।
जस्तो ज्योतिष सिक्नुभयो, सिपमा कतिको सिपलाई अब रोजगारमा बदल्छु भन्ने लाग्छ?
रोजगारमा परिणत हुन्छ भन्ने विश्वासकै साथ आइएको थियो र त्यो विश्वासलाई चाहिँ सही ढङ्गले यसलाई चाहिँ रियालिटीमा कन्भर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र यो सायदै जुन विश्वास थियो यसलाई मैले रोजगारमा परिणत गर्न सक्छु भन्ने, यो चाहिँ परिणत भइ पनि सकेको छ अलमोस्ट होइन। हामीले फेसबुक पेज निर्माण गरेर चाहिँ ज्योतिर्मय भन्ने पेज निर्माण गरेर चाहिँ हामीले त्यहाँनिर सेवाहरू दिने काम पनि स्टार्ट गरिसकेका छौँ। रिसेन्टली नै पेज स्टार्ट गऱ्यौँ र यो रोजगार चाहिँ यसरी नै यति छिटो स्टार्ट हुन्छ भन्ने चाहिँ विश्वास थिएन, तर स्टार्ट चाहिँ हुन्छ भन्ने विश्वास थियो र स्टार्ट भयो पनि, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब काठमाडौँ महानगरपालिकाले सायद यो पहिलो पटक सिप मेलामा तपाईँहरूको ज्योतिषको पनि समावेश गर्यो, यसका लागि काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसअघि पनि धेरै सरकार आए, यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भन्ने आश्वासन धेरै मिल्यो, आशा धेरै भयो, तर त्यो आशाको किरणहरू बुझिए कि होइन। र यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि यो आशामा चाहिँ एउटा दियो बल्यो होइन। अब यो दियो चाहिँ हरेक ठाउँमा बलेर रातो जस्तो बल्नु पर्यो होइन, यही सुझाव छ र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु काठमाडौँ महानगर।
अब अरूले यो टेक्नोलोजीको जमाना भन्छन्, त्यसपछि यहाँ आएका हजारौँ मानिसहरू अन्य सिप पनि सिके, तर तपाईँले ज्योतिष नै किन रोज्नुभयो?
जस्तो सुकै टेक्नोलोजी भए पनि यो समयमा यो हुन्छ भन्ने कुरा प्रेडिक्सन चाहिँ युजुअली ज्योतिषले नै गरिन्छ। ज्योतिष भनेको गणना पनि हो क्या। यदि हजुरसँग क्यालकुलेसन गर्न सक्ने क्षमता छ, हजुरले म्याथमेटिक्स राम्रोसँग गर्न सक्नुहुन्छ, जोड घटाउ गुणन भाग यदि हजुरको राम्रो छ भने, प्रखर छ भने, यदि हजुरले अध्ययन बढी गर्न सक्नुहुन्छ, किनकि संस्कृत र ज्योतिषसँग एकदमै धेरै सम्बन्ध हुन्छ नि त, सम्बन्ध हुन्छ नि त। यदि हजुरसँग अध्ययन गर्ने होइन क्षमता छ, यदि हजुर मेहनती हुनुहुन्छ भने चाहिँ ज्योतिष मात्र एउटा यस्तो विधा हो जहाँबाट चाहिँ हामी यो गर्दाखेरि यो समयमा यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ हामी प्र्याक्टिकल्ली निकाल्न सक्छौँ। त्यही भएर चाहिँ मैले ज्योतिष
ज्योतिष रोज्नुभयो तपाईँले। अब ज्योतिष गर्न कतिको गाह्रो छ?
गाह्रै छ भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले होइन यतिखेर यो जन्मेको मान्छेको यो ट्रेड हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले गरेको हो, यो गरेको हो मैले, तर विधाताले अलरेडी त्यो ज्योतिषमा कुण्डलीमा यसो हेर्नुहुन्छ भने यो मान्छेले यो टाइममा यो काम रोक्छ है भन्ने कुराहरूसम्म पनि लेखिएको हुन्छ। यो विद्या भनेको चाहिँ कस्तो हो, जति अध्ययन गर्दै जानुहुन्छ यो त्यति बढ्दै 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 जान्छ होइन। यसको छेउटुप्पो भन्ने चिज चाहिँ छैन क्या। स्टार्ट गर्नु पर्यो, गाह्रो छ, अति नै गाह्रो छ, किनकि एउटा चिज मात्र छैन कि यसले हजार कुराहरूलाई समेटेको छ होइन। गाह्रो छ, तर यदि हजुर अध्ययन गर्दै जानुहुन्छ, कन्टिन्यू गर्दै जानुहुन्छ भने चाहिँ यो अझै राम्रो पनि हुँदै जान्छ।
अब यो सिपमा जोडिनका लागि तपाईँको घरको वातावरण हो कि अथवा घरमा बुवाले मम्मीले यो पेसा अगाल्नु भएको छ कि होइन, म पहिलोपटक हो, पहिलोपटक यसरी आएँ भन्नेको हो, के हो?
एउटा चाहिँ मलाई फ्यामिलीमा नै इन्भाइरोमेन्ट चाहिँ कस्तो मिलिसकेको थियो भन्दाखेरि मेरो हजुरबुवा होइन, मेरो बुवा चाहिँ सबैजना ज्योतिष पण्डित हुनुहुन्छ, अनि एउटा घरको माहौल पनि अलिकति आध्यात्मिक तरिकाको माहौल थियो। अनि त्यहाँ हुर्किँदै जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। बच्चैदेखि अब बाबाले यसो ज्योतिष गर्दाखेरि मान्छे छैन यहाँनिर, तर यो मान्छे यस्तो वर्णको छ, यसको वाणी यस्तो छ भन्ने कुरा गर्दाखेरि त हामीलाई अचम्म लाग्छ नि त, र त्यो कुरा सत्य पनि भइरहेको छ क्या होइन। अनि त्यो क्युरियोसिटीको कारणले पनि सिक्दै गएँ। अनि उहाँहरूको सपोर्ट एकदमै धेरै बच्चैदेखि नै मलाई राम्रोसँग सिकाइदिनु भयो, स्ट्रिक्टली यो गर्ने यो नगर्ने भन्ने कुरा हरेक कुरामा ब्यालेन्स गरिदिनु भयो मेरो आमाले मेरो बुवाले होइन। हरेक सानसानो कुराहरूलाई सिकाइदिएको हुनाले चाहिँ म यहाँसम्म आइपुग्न सकेको।
अब अहिले मान्छेहरूले विभिन्न कुराहरू गरिरहेका छन्, फेरि हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने कुरा पनि उठिरहेका छन्, तपाईँको आवाज चाहिँ के छ?
बन्धुत्व हुनु पर्यो होइन। आफ्नो धर्मलाई प्रेम गरौँ, तर सद्भावनाका साथ अरू धर्मलाई पनि उत्तिकै सम्मान गरौँ होइन। हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने छैन, अरूको पनि हक लाग्छ होइन। अब होला पुरातन यसमा हेर्दाखेरि इतिहास हेर्दाखेरि चाहिँ ल नेपाल हिन्दू राष्ट्र थियो है भन्दाखेरि ठिकै छ, तर अहिलेको यदि अरूहरूको भावनामा ठेस लाग्छ भने होइन, अरू धर्मावलम्बीहरूको कोही दाजुभाइ दिदीबहिनीहरू कसैलाई नराम्रो लाग्छ भने ठिकै छ, उहाँहरूको पनि त राज्य हो नि त यो त, उहाँहरूले पनि त अप्नाउनु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ हामीले हृदयबाट चाहिँ सम्मान गरेर उहाँहरूलाई पनि अँगाल्न सक्नुपर्छ।